आज आएर राज्यले कुनै पनि व्यवस्था नगरिकन डोजर लगाएर उठीबास गरेर पालमा लगेर राख्ने यो कहाँको व्यवस्थापन हो? हामी यो क्वेसन पनि गर्न चाहन्छौँ। अहिले अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने समुद्रमाथि घर बनाइसक्यो, एउटा नदीको किनारलाई तटबन्धन गरेर सुकुम्बासीहरूको व्यवस्थापन गरेर के लाल पूर्जा दिन मिल्दैन नेपालले? यदि साँच्चै नै जो जहाँबाट आएको छ भनेर राज्यले निर्णय गर्छ भने आज तत्कालीन चल्दो बल्दो चर्को तरिकाले अहिले सरकारमा दुई तिहाईको सरकार भएर भइरहेको प्रधानमन्त्रीज्यू पनि तराईबाट आउनुभएको, उहाँ पनि सुविधा र सम्पन्न र विभिन्न सुविधा खोजेर काठमाडौँ आएर राजधानीमा राज गर्दै हुनुहुन्छ। हामी भन्न चाहन्छौँ उहाँ पनि तराई फर्केर जानुहोस्। जग्गा चाहिँ सरकारी हुने, जनता चाहिँ बेकारी हुने, यो हामी घोर विरोध गर्न चाहन्छौँ। यो देश सुकुम्बासी अव्यवस्थित भूमिहीनहरूको पनि हो। बालेन सरकार तपाईँको मात्रै होइन, हामी यो पनि तपाईँलाई भन्न चाहन्छौँ, तपाईँको मात्रै होइन। वास्तवमा भन्दा सुकुम्बासीहरू भनेको भोका मान्छे हुन्, जसले खान दिन्छु भन्छ आशा लगाएर त्यहीँ जान्छ। हिजो विभिन्न पार्टीहरूलाई दिए, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर बहुमतको सरकार, दुई तिहाईको सरकार बनाएको छ। त्यो सुकुम्बासीको नाम, त्यो सुकुम्बासीलाई आज राष्ट्रिय स्वतन्त्र पार्टी भनेर पनि ट्याग लागेको छ। त्यस कारणले कार्यकर्ता र पार्टीको ट्याग लगाएर सुकुम्बासीभित्र डोजर आतङ्क बन्द गर्नुपर्ने। म यसै रत्ननगरवासी रवि भट्ट र मेरो घर पनि सुकुम्बासी समुदायमा नै पर्छ र विशेष गरी अहिले राज्यले अवैज्ञानिक अपरिपक्व निर्णय गरेर सुकुम्बासी बस्तीमा जुन आतङ्क फैलाएको छ, डोजर आतङ्क भन्ने एउटा नाम आइसकेको छ, यो अपरिपक्व निर्णयलाई परिपक्व गरेर सही ढङ्गबाट व्यवस्थापनको कार्य गर्नको लागि एउटा दबाबपूर्ण र्याली गरेको हो कि अहिले देशैभरि अधिराज्यभरि नै सुकुम्बासीहरूको विरुद्धमा राज्य लागेको हामीले देखेका छौँ। जस्तै हामीसँग भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ देशैभरि नै, अनि उहाँहरूको लागि निःशुल्क पूर्जाको व्यवस्था गर्नुपर्ने माग हाम्रो छ। अनि उहाँहरू जहाँ बस्नुभएको छ त्यहीँ व्यवस्थापन अहिलेसम्म 25औँ 50औँ वर्ष त्यो ठाउँमा बसेर हामीलाई हुने, आज आएर राज्यले कुनै पनि व्यवस्था नगरिकन डोजर लगाएर उठीबास गरेर पालमा लगेर राख्ने यो कहाँको व्यवस्थापन हो? हामी यो क्वेसन पनि गर्न चाहन्छौँ अहिलेको बालेन सरकार र तत्कालीन प्रधानमन्त्रीज्यूलाई, जसले चाहिँ अपरिपक्व निर्णय गर्नुभयो। अनि 50औँ वर्ष बसेर उहाँहरूलाई त्यही ठाउँमा व्यवस्थापन गर्नुपर्यो। अहिले अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने समुद्रमाथि घर बनाइसक्यो, एउटा नदीको किनारलाई तटबन्धन गरेर सुकुम्बासीहरूको व्यवस्थापन गरेर के लाल पूर्जा दिन मिल्दैन नेपालले? यो हाम्रो क्वेसन। अनि अर्को एउटा सुकुम्बासी छ, अव्यवस्थित सुकुम्बासी, जुन उहाँहरूको परिचयको विषयमा हामीले हेर्ने हो भने जसको पहाड कन्टरामा केही भूमिहरू होला, केही भूमिहरू छ, उहाँहरूले सेतो फर्म भर्नुभएको छ या आफैलाई अव्यवस्थित भन्नुभएको छ र उहाँहरूलाई अहिले फेरि उसको जग्गा छ भनेर उसलाई डोजर लाउने जुन योजना छ, हामी त्यसको खबरदारी गर्न चाहन्छौँ। अव्यवस्थितहरूले नि 50औँ वर्ष त्यो ठाउँमा दुःख गर्नुभएको छ, उहाँले 50औँ वर्ष त्यो ठाउँमा आएर बस्नुभएको छ र आफ्नो अधिकार माग्नु, उहाँलाई बरु राज्यले करको दायरामा ल्याएर अव्यवस्थितहरूको लागि केही कर तिर्ने, सरकारी मूल्याङ्कनमा कति पर्सेन्ट कर तिर्ने, 5% 10% कर तिरेर पूर्जा दिने व्यवस्था गर्नु पर्यो। यदि साँच्चै नै जो जहाँबाट आएको छ भनेर राज्यले निर्णय गर्छ भने आज तत्कालीन चल्दो बल्दो चर्को तरिकाले अहिले सरकारमा दुई तिहाईको सरकार भएर भइरहेको प्रधानमन्त्रीज्यू पनि तराईबाट आउनुभएको, उहाँ पनि सुविधा र सम्पन्न र विभिन्न सुविधा खोजेर काठमाडौँ आएर राजधानीमा राज गर्दै हुनुहुन्छ। हामी भन्न चाहन्छौँ उहाँ पनि तराई फर्केर जानुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्, अनि काठमाडौँमा हुने जति पनि समुदायहरू छ उहाँहरूले मात्रै त्यहाँ राज्य गर्दा हुन्छ। त्यसै कारणले यो अव्यवस्थितहरूको विषय 5 धुर 10 धुर उहाँहरूसँग होला, त्यसको चाहिँ मूल्याङ्कनमा उठीबास बन्द होस्। अनि त्यही सुकुम्बासीमै पनि 50औँ वर्षसम्म बसेर 25औँ वर्ष 10औँ वर्ष बसेर उनका 2 पुस्ता बितिसके, 3 पुस्ता बितिसके, ती छोराछोरीहरूले विदेश गएर कमाएर ल्याएर पक्की गरेर घर बनाएको छ, कसैले काहीँ थोरै जमिन जोडेको छ, त्यसको नि अनुसन्धान होस् र तिनीहरूलाई न्याय पाउनु पर्यो। त्यस कारणले म रत्ननगरबाट यो आवाज दिन चाहन्छौँ कि यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित दुइटैलाई जहाँ जुन अवस्थामा छ त्यही अवस्थामा नै लाल पूर्जा दिएर जमिनको चाहिँ मालिक बनाइयोस्। अनि यहाँनिर हामी यो विषयमा जग्गा चाहिँ सरकारी हुने, जनता चाहिँ बेकारी हुने, यो हामी घोर विरोध गर्न चाहन्छौँ। यदि जग्गा सरकारी हुन्छ भने त्यो जग्गामा बस्ने जनता पनि सरकारी हो। सरकारले दुवैको न्याय गर्नुपर्छ। यदि जनता छैन भने त्यो जमिनको कुनै पनि अस्तित्व छैन। त्यसै कारणले जहाँ जनता छ, जहाँ विकास छ, त्यहाँनिर विकास छ। विकासको नाममा उठीबास बन्द गर्नको लागि हामी आजको र्याली गरिरहेका छौँ। अर्को कुरो, बाटो बनाउने बहानामा पनि धेरै सुकुम्बासी र बस्तीहरूमा घरहरू भत्काइएको छ। हामी यसलाई पनि बन्द गर्न चाहन्छौँ। अहिले वैज्ञानिक युग आएको छ। यत्रो यो शताब्दीहरूमा आज बाटो बनाउनलाई फराकिलो जमिनलाई घरहरू भत्काएर फराकिलो मात्रै गरेको छ। आज यो सन्देश पनि म दिन चाहन्छु मिडिया सहकर्मी साथीहरूको सँग यो मिडिया मार्फत कि अब घर भत्काएर बाटो बढाउने होइन, आकाशे पुलहरू, आकाशे ल्यानहरू बनाएर, आकाशे बाटोहरू बनाएर, माथिल्लो ल्यानहरू बनाएर बाटोहरू विस्तार गरेर बस्तीलाई आतङ्करहित बनाउनको लागि र त्यो यो गर्नको लागि खर्च छैन भने करोडौँ खरबौँ पैसा ल्याएर के गर्दै हुनुहुन्छ राज्यले? अहिले पनि खरबौँ पैसा राज्यमा ऋण भित्रेको छ, तर बाटोमा चाहिँ घर भत्काएर व्यवस्थापन गरिँदैछ। तर हामी यो कुरो पनि हेर्न चाहन्छौँ। यो देश सुकुम्बासी अव्यवस्थित भूमिहीनहरूको पनि हो। बालेन सरकार तपाईँको मात्रै होइन, हामी यो पनि तपाईँलाई भन्न चाहन्छौँ, तपाईँको मात्रै होइन, हाम्रो पनि। हामीले भोट दिएका छौँ। आज तपाईँहरूले झुक्क्याउनु भयो, हाम्रो भोटमाथि खेलवाड गर्नुभयो र त्यो भोटको मूल्याङ्कन हुनुपर्छ। हाम्रो भोटलाई तपाईँहरूले चलाउन पाउनुहुन्न। हाम्रो छातीमा टेकेर तपाईँहरू माथि जानुभयो र माथि गएर हाम्रो शिर काट्दै हुनुहुन्छ। यो शिर काट्ने, यो हाम्रो छानो उखाल्ने काम बन्द हुनुपर्छ र हाम्रो यो नै हाम्रो तपाईँहरूसँग माग हो। र सुकुम्बासीको नाममा आज सुकुम्बासीमा थुप्रै कार्यकर्ता पार्टीको नाम ट्याग लगाइएको छ। वास्तवमा भन्दा सुकुम्बासीहरू भनेको भोका मान्छे हुन्, जसले खान दिन्छु भन्छ आशा लगाएर त्यहीँ जान्छ। हिजो विभिन्न पार्टीहरूलाई दिए, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर बहुमतको सरकार, दुई तिहाईको सरकार बनाएको छ। त्यो सुकुम्बासीको नाम, त्यो सुकुम्बासीलाई आज राष्ट्रिय स्वतन्त्र पार्टी भनेर पनि ट्याग लागेको छ। त्यस कारणले कार्यकर्ता र पार्टीको ट्याग लगाएर सुकुम्बासीभित्र डोजर आतङ्क बन्द गर्नुपर्ने हो। हामीले यो मागहरू राखेका छौँ। जो जहाँ बसेको छ 10 वर्षदेखि 50 वर्षसम्म कुनै पनि विवाद छैन बस्तीमा। आज तपाईँको नियमले, तपाईँ राज्यको नीतिले चाहिँ विवादको कुराहरू लिएर आएको छ। त्यस कारण विवादरहित ठाउँहरू अनि जङ्गलको छेउमा बस्ने विभिन्न क्षेत्र छ, बफरजोन क्षेत्र, खोला किनार क्षेत्र, खोला उकास क्षेत्र, सिँचाइ क्षेत्र, राजकुलो क्षेत्र, नदी उकास अनि प्रति जग्गामा बस्ने, स्कुलको जग्गामा बस्ने, यी सबै जग्गाहरूमा सुकुम्बासीहरू छन्। यही जग्गाहरूमा हो सुकुम्बासी बस्ने र बस्दै आएको। अनि विश्वको इतिहासलाई हेर्दाखेरि पनि मानव सभ्यता समुद्र खोलाको किनारबाट सुरु भएको छ। सरकार आज तिमी पढेको छौ कि पढेको छैनौ यो पनि हेक्का रहोस् कि आज मानव इतिहास चाहिँ खोला किनारबाट सुरु भएको छ। सुकुम्बासी जहाँ बसेको छ त्यहाँनिर विकास भएको छ। त्यसै कारणले आज यी विषयहरूलाई लिएर यी विभिन्न समस्याहरूलाई समाधान गरेर जो जहाँ बसेको छ, जसको जो त्यसको पोत, जसको घर त्यसको पूर्जा भन्ने एउटा नारासहित राज्यले सुकुम्बासीलाई न्याय गरिदिनु हुनको लागि तत्कालीन सरकारलाई हामी अनुरोध पनि गर्छौँ। यो अनुसार गर्न सक्नु भएन भने हाम्रो धरना, हाम्रो आन्दोलन, हाम्रो आवाज यसरी नै उठिरहन्छ। र हामी आज रत्ननगरमा मात्रै आएका छौँ। हामी खबरदार गर्न चाहन्छौँ कि हामी सिंहदरबार पनि छिर्नको लागि हामी पछि हट्ने छैनौँ। हुन्छ, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।